बिल्ड गर्ने। अर्को तपाईँको हेर्नुहोस्, रिलेसनसिप मात्रै होइन, अहिले नेपालमा लागु औषधको दुरुपयोग धेरै ठुलो समस्या हो। म त कहिलेकाहीँ म रातभरि रोएको छु क्या, मेरो हृदय रोएको छ। अनि एकपटक के भयो भने न्यायाधीशहरूसँग कक्षा गरिरहेको थिएँ, देशभरिका न्यायाधीश 50 जना हुनुहुन्थ्यो। उहाँहरूलाई मैले सोधेँ, तपाईँलाई भन्दा बढी नेपालको समस्या अरू कसैलाई पनि थाहा छैन, ल भन्नुहोस् नेपालका सबभन्दा ठुलो समस्या के के? किनभने मुद्दा जे विषयमा पर्छ नेपालको समस्या त्यही हो। कहाँ खोज्न जानुहुन्छ समस्या? समाजको समस्या के हो? अदालतमा गएर सोध्नु नि थाहा भइहाल्छ। अनि उहाँहरूले जब भन्दै जानुभयो नि, मलाई त जिरिङ्ग जिरिङ्ग भयो। के भन्नुभयो? सम्बन्ध विच्छेद। हेर्नु ल, लागु औषध, सम्बन्ध विच्छेद र लागु औषध मेरो लागि एउटै समस्या हुन्, दुईटा होइन। एउटै समाधान पनि एउटै छ दुईटै। अनि त्यसपछि तेस्रो के त? तेस्रो के त भन्दा आर्थिक तनाव, फाइनेन्सियल स्ट्रेस। यति धेरै छ फाइनेन्सियल स्ट्रेस, यति धेरै छ फाइनेन्सियल स्ट्रेस मान्छेमा। अनि मैले भने कि बाफ्रे, समस्या चिनेपछि नि समाधानको काम गर्नुपर्छ कि मान्छे भनेको समाधान दिने कुरा हो क्या, सोल्युसन प्रोभाइडर हो क्या। अनि सम्बन्ध विच्छेद किन हुन्छ त भन्दा सम्बन्धमा आत्मीयता, प्रेम छैन, नभए त्यस्तो हुन्छ है। मैले यसलाई जेनरलाइज गर्न खोजेको होइन, म यसको एकदम गहिरोमा पुगेर हामी दसौँ हजार परिवार फेरि जम्ने बनाएका छौँ क्या। हामीले 50,000 भन्दा बढी डिप्रेसनमा गएको मान्छेसँग काम गरिसकेका छौँ। हामी लागु औषधि मात्र नभएर कति पुनर्स्थापना केन्द्र, रिहाब सेन्टरमा काम गरिसकेका छौँ हामी। ती मान्छेहरूलाई एक कार्यक्रम ल्याएर एनमास कार्यक्रम पनि गरिरहेछौँ हामी। हामीले यो जुन नेपालमा जनयुद्ध भयो, माओवादी जनयुद्ध भनिन्छ जेसुकै नामले भए पनि, त्यसपछि जुन चाहिँ पोस्ट ट्रमा स्ट्रेस डिसअर्डर जन्मियो, त्यस्ता हजारौँसँग काम गरेका छौँ हामी। भूकम्पपछि, भूकम्प गएको 2 हप्ताभित्र, भूकम्प गएको 3 दिनमा हामी गाउँ गाउँमा खाद्यान्न लिएर पुगिसकेका थियौँ, तर हामीले सँगसँगै ध्यान पनि लिएर पुग्यौँ र भूकम्पको चौथो दिनभित्र 2 हप्ताभित्र हामी 50,000 मान्छेमा पुगिसकेका थियौँ नेपालमा गाउँ गाउँमा। अनि यो लागु औषध छ नि, लागु औषध के हो? मान्छेले खोज्ने खुसी हो र अरूबाट खुसी पाउनु भनेको प्रेम हो। तपाईँले मलाई प्रेम गर्नुभयो भने म खुसी हुन्छु। जुन दिन परिवारमा प्रेमको कमी अनुभव गर्छ, त्यो प्रेम चाहिँ अरू कसले दिन्छ भनेर खोज्दै जाँदा लागु पदार्थ भेट्छ। प्रेमको वरिपरि हाम्रा परिवारहरू बनिरहेका छैनन् कि भन्ने सङ्केत हो यो। मैले लागु पदार्थ तपाईँले धेरै देशैभरि रिहाब सेन्टरहरू खोल्नु होला, यसले समस्या समाधान गर्दैन। हाम्रो मान्छेलाई आफूसँग कनेक्ट गर्न नसिकाइकन हुँदैन, किनभने परिवार परिवारमा बसेर कुरा सुन्ने, हेर्नु त डिप्रेसन यति धेरै छ अहिले। नेपाल सरकारको तथ्याङ्क छ कि 1/3 देखि लिएर 40% व्यक्तिहरूलाई नेपालमा एकदम गहिरो तनाव छ, लिडिङ टु डिप्रेसन हो है। अब परिवारमा मैले तपाईँको कुरा काट्ने, तपाईँको कुरा नसुन्ने, मेरै कुरा मात्रै ठुलो भन्ने भयो भने पुरै परिवारलाई म डिप्रेसनमा धकेल्ने खाले मान्छे हुन्छु। म बसेर सबैको कुरा सुनौँ, कसलाई कहाँ मद्दत चाहिन्छ, कसको मन दुखेको छ, कसको अप्ठ्यारो छ, परिवारमा बसौँ, सुनौँ, मद्दत गरौँ, हेरौँ, जानौँ। यसले परिवारमा प्रेम जन्मिन्छ, लागु पदार्थको समस्या सकिन्छ। कुनै अदालतले, कुनै प्रहरीले लागु पदार्थको रोकथाम गर्न सक्दैन। आज नेपाल प्रहरीलाई सोध्नु होला, सशस्त्र प्रहरीलाई, सीमामा रहेका हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई सबभन्दा ठुलो चुनौती नै लागु पदार्थको ओसार पसार गर्ने केन्द्रको रूपमा यो देश बनिरहेछ। कसरी बचाउने? हामी कृत्रिम समस्यासँग लडिरहेछौँ। आर्टिफिसियल प्रब्लमसँग लड्नुभयो भने नि आर्टिफिसियलै सोल्युसन हुन्छन् क्या।
नेचुरल प्रब्लमसँग लड्नुभयो भने सोल्युसन्स नेचुरल हुन्छन्। र सोल्युसन चाहिँ नेचुरल प्रब्लम के हो भने मान्छेको हृदयमा खुसी कम भएको छ, खुसीलाई रिइन्स्टल गरिदिनुहोस्। प्रेम कम भएको छ परिवारमा, प्रेम सिकाउनुहोस्। सिक्न सकिन्छ, स्किल्स हुन् यिनीहरू। प्राकृतिक रूपमा समस्याको समाधान गर्न सकिन्छ। हामीले गरिरहेको अभ्यास पनि यही नै। तर हामी बेला बेला आँखा बन्द गरेर कहीँ कृत्रिमता त आएन, आर्टिफिसियल एलिमेन्ट त आएन हाम्रो काममा पनि भनेर सोध्छौँ क्या। त्यो मजै आउँदैन क्या। तपाईँ जे होइन त्यो बन्न मजा आउँदैन, तपाईँ जे हो त्यो बन्न मजा आउँछ। एकदम डिप डाउन हामी हृदय भएका मान्छे हौँ, त्यही भएर प्रेम मनपर्छ। प्रेम जन्मिन्छ ध्यानबाट। ध्यान अरूलाई बाँड्न खोज्यो भने प्रेम जन्मिन्छ। ध्यानबाट काम गर्न खोज्यो भने काममा प्रेम हुन्छ। ध्यानबाट सम्बन्ध बनाउन खोज्यो भने सम्बन्ध राम्रो हुन्छ। ध्यान कुनै कहीँ गएर सिकेर मात्रै गर्ने विषय होइन, आफै अभ्यास पनि गर्न सक्नुहुन्छ। केही दिन सिक्न आउनुभयो भने हामी पनि सिकाइदिइहाल्छौँ, किनभने हामी आफू पनि ध्यान गर्छौँ, त्यही ध्यान बाँड्ने हाम्रो काम हो क्या। मैले जे गर्दिनँ त्यो मैले बाँड्नु पनि हुँदैन। त यसरी हामी बडो सजिलोसँग मैले देख्छु कि परिवार, कार्यालयहरू सबै रिबिल्ड गर्न सक्छौँ। हाम्रो देशमा आर्थिक समृद्धि आउँछ र यही अध्यात्म, यही वेलनेस, आरोग्यको माध्यमबाट देशमा आर्थिक समृद्धि आउँछ। नआइकन केही उपाय नै छैन, नआइकन केही उपाय नै छैन। अहिले त हामीले हेऱ्यौँ भने ग्लोबल वेलनेस इन्डेक्स हेऱ्यौँ भने त्यो वेलनेस इन्डेक्समा हामी कहीँ पनि छैनौँ, जबकि वेलनेस म्यापमा हामी अग्रणी देश हुनुपर्ने हो है। अब हामीले यसको अर्थ हाम्रा पुर्खाहरूले हाम्रो लागि केही असाइनमेन्ट दिएर गए भनौँ न, हाम्रो लागि केही प्रोजेक्ट बाँकी राखे नि त, यति चाहिँ तिमीहरूले गर भने हो नि त, हाम्रो पिँढीले गर भने होइन। त हाम्रो पिँढीले यी सबै कुरालाई वैज्ञानिक तरिकाले अभ्यासमा ल्याउने है, अभ्यासमा ल्याउने र यसलाई चाहिँ रिसर्चको माध्यमबाट, कूटनीति डिप्लोमेसीको माध्यमबाट यिनलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने। तपाईँ यस्तो चाहिँ कम्युनिकेसन या मिडियमहरूबाट यिनलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने र त्यसको माध्यमबाट आफूसँग भएको कुरो संसारभरिलाई पुर्याउने, उसले हामीलाई पर्यटन दिन्छ, समृद्धि दिन्छ। अब हामीले यी कुराहरूतिर ध्यान पुर्याउनुपर्छ। यहाँ हाम्रो भविष्य छ, यहाँ हाम्रो भाग्य छ। अघि तपाईँले अब यसो अनौपचारिक रूपमा कुरा गर्दा तपाईँ चाहिँ भन्दै हुनुहुन्थ्यो नि कि के विषयमा काम गर्ने मान्छेलाई थाहा छैन। एकदम सजिलोसँग सोच्नुहोस्, मैले के गरेँ भने मान्छे खुसी बनाउन सक्छु, त्यति सोच्नुहोस् त तपाईँभित्रबाट प्रोफेसन जन्मिन्छ, बिजनेस पनि जन्मिन्छ। तर अलिकति बढाउन खोज्नुभयो भने वेलनेसमा के गर्न सक्छु, मेरो देश वेलनेस कन्ट्री हो, वेलनेसमा जे गर्न सक्छु मेरो प्रोफेसन त्यही हो।
I think हामीले थुप्रै कुराहरू डिस्कस गरेँ, त्यसको लागि धन्यवाद। स्पेसली तपाईँको मेसेज अराउन्ड ह्याप्पिनेस।